रविको हस्ताक्षर अभियानमा पर्यो दुई पक्षबीच लफडा। हस्ताक्षर गर्न दिँदैनौ भनेपछि यस्तो सम्भव भयो।
रवि लामिछाने गृहमन्त्री भएको होइन, रवि लामिछानेले किन गरेन?
तपाईँले चाहिएको के हो बुझ्नु भएको
कस्तो के हो भाइ कुरा मलाई चित्त पर्छ भन्छ।
हाम्रो काममा
तर्क गरेर कुरा गरौँ न, तर्क गरेर कुरा गरौँ, तर्क गरेर कुरा गरौँ न, होइन?
मैले मेरो कुरा तपाईँले चित्त बुझ्नुपर्छ भन्ने छैन। तपाईँको के तर्क हो?
कस्तो बेतर्क के भनेर
तपाईँलाई चाहिएको के व्यवस्था हो भनेको? म राजा पनि मान्दैन, गणतन्त्र पनि मान्दैन, केही पनि।
त्यो माग्नु सरकारसँग
तपाईँले चाहिएको के हो?
यति बेला झगडा परिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी र राज संस्था बीचको दुई पक्ष बीच। यहाँनिर यति बेला हानाहानको अवस्था, मुठभेडको अवस्था तपाईँले देख्न सक्नुहुन्छ।
विद्रोह गर्नुहोस्, विचारले विद्रोह गर्नुहोस्। तपाईँहरू
विचार, ए तपाईँ कस्तो कुरा विचारले विद्रोह गरेको देखिराख्नु भएको छ तपाईँहरूले? विचारले यो किसिमको विद्रोहले हुन्छ?
तपाईँको विचारको विद्रोहले गर्दाखेरि रवि लामिछाने भित्र गएको।
तपाईँहरू र हाम्रो यहाँ यो संवाद गर्ने ठाउँ होइन क्या।
देश बनाउने एजेन्डा तपाईँहरूको कहाँ छ भने राजा खालि ज्ञानेन्द्रलाई मात्रै
मैले भनिसकेँ।
रवि ठग्ने हुन् भनेपछि राजावादी झुन्डहरूले मचाए यस्तो बवन्डर।
नेपालको मोनार्कीले तपाईँलाई किन गाली गर्छ?
होइन, नेपालको जस्तो होइन, नेपालको जस्तो होइन।
किन गाली गर्छ तपाईँले? के भएको के छ? राजा महेन्द्रले 2017 सालपछि 2027 सालसम्म 9 वर्ष जति शासन गरे नि, त्यो शासन कालमा नेपालमा कति विकास भयो अध्ययन गर्नु भएको छ?
तपाईँहरू राजावादी हो?
संसद छोडेर हजुर राजावादी होइन, राष्ट्रवादी हो।
राजावादी हो?
त्यही भएर स्वेच्छाले गर्नेले गर्छ, नगर्नेले गर्दैन नि त।
यो सक्षम जनताको डाटा लग्यो, सक्षम जनताको डाटा लग्यो।
तपाईँको कहिले अदालत बिग्यो, सबै बिग्यो भन्दा, पुलिस प्रशासन सबै बिग्यो भन्दामा तपाईँको अनि स्वच्छ जनताले त गर्न पाइयो नि त।
गर्न पर्छ भने
जुनसुकै मैले तपाईँलाई अघि भनेको एकछिन तपाईँलाई गणतन्त्र, तपाईँले एकछिन तपाईँले एउटा मात्रै क्वेसन गर्छु, तपाईँ एकछिन क्वेसन, एउटा क्वेसन गर्छु, सुन्नुहोस्।
मरेको पृथ्वीनारायण शाहलाई फेरि ल्याउन मिल्छ? त्यही पृथ्वीनारायण शाह फेरि भेटिन्छ?
तपाईँ 17 सडक जनविद्रोह गर्नु पर्यो, तपाईँ जनविद्रोह गर्नु पर्यो, जसले मार्ने तपाईँ एकछिन पक्रिनु।
के गर्नु पर्यो? जनविद्रोह मान्छे मार्न पर्यो। विश्व इतिहास हेर्नुहोस्, जनता मरेर कहिले देशको विकास हुँदैन। विश्व इतिहास हेर्नुहोस्, जनता मरेर कहिले देशको विकास हुँदैन।
जनविद्रोह एकछिन, जनविद्रोह जरुरी छ।
जनविद्रोह
जनविद्रोह भने जनयुद्ध भनेको छैन, तपाईँले बुझ्नु भएको छैन। जनयुद्ध भनेको के हो, जनविद्रोह भनेको के हो, के बुझ्नु भएको छ तपाईँले?
विद्रोह हुँदा मान्छे मर्दैन।
यिनी चाहिँ सही भनेर भन्न सक्ने ठाउँ पनि छैन नि त।
उहाँहरू चाहिँ रवि लामिछाने दोषी हो भनिरहनु भएको छ, के भन्नुहुन्छ?
होइन, दोषी हो भने त प्रमाण दिनु पर्यो नि त। खै त गगन थापाले बोकेको प्रमाण खै त अनि अहिलेसम्म?
तिनको निम्ति त्यत्रो आन्दोलन गर्नुभन्दा पहाडको त्यो जनतालाई नेपाल राष्ट्र संस्थाको विषयमा बुझाउनु पर्दैन? तपाईँको एजेन्डा देखाउनु पर्दैन?
अब त्यसको लागि 84को चुनाव भन्ने जुन रट्टा लगाइराख्नु भएको छ उहाँहरू, यो व्यवस्थाबाट चुनाव लडेर यही व्यवस्थामा अहिले भएकै 275वटा सांसद, 278वटा सांसदमा चाहिँ लगेर बहुमत पारित गरेर त्यहाँ व्यवस्था चेन्ज गर्छु भनेर लाग्नुहुन्छ नि, उहाँहरूको दिवा स्वप्न हो।
खै तपाईँको एजेन्डा के हो? तपाईँको देश बनाउने
रासोपाका साथीहरूले यो कुरा बुझ्नुपर्छ। किन गरेन?
किन गर्छ
अनि गृहमन्त्री भएको होइन अस्ति रवि लामिछाने
वहीँबाट यस्तो गर्नुमा छैन।
3 महिनामा सम्भव के हुन्छ?
गृहमन्त्री भएको होइन यो गफ नगरे हुन्छ, या देख 3 दिनमा सम्भव हुन्छ गर्ने हो भने।
3 महिनामा के सम्भव हुन्छ?
चुनाव 84को चुनावमा जान्छु भनेर जति पनि भन्छ, रासोपाले भन्छन्, राप्रपाले भन्छन्, कङ्ग्रेस एमाले माओवादीले त भनेकै थिए। 84को चुनावमा जान्छु भनेर जसले भन्छ नि, ती सबै अहिलेको मेरो हाम्रो बुझाइमा चाहिँ, मेरो बुझाइमा हाम्रो बुझाइमा ती सबै चाहिँ अहिलेको व्यवस्था मिलेर काले काले मिले खाउँ भाले खाउँ भन्ने मात्रै व्यवस्था हो, अरू केही पनि होइन।
अहिले रविको जुन
हाम्रो काम गर्न दिनुहोस् क्या, हाम्रो माग त्यति हो क्या। हामीले अर्थको हामीले सुन्न संवाद गर्न हामी आएकै होइन।
फेरि अदालतको दायरामा आएको छ कि अदालतै मान्दैन भनेर पुरै व्यवस्थै मान्दिनँ भनेर लाग्नु पर्यो कि पुरै व्यवस्थै मान्दिनँ भनेर लाग्नु पर्यो?
अदालतले हिजोको संवैधानिक निकाय हेर्नुभयो तपाईँले?
होइन, हिजोको संविधान हेरेको छ हामीले, त्यो गल्ती भएको छ, गल्ती भएको छ, गल्ती भएको छ।
हिजोको फैसला हेर्नुभयो? हेर्नुभयो? अप्ता बालामलाई छोडेको हेर्नुभयो तपाईँले?
अहिलेको कुरा
हेर्नुभयो?
न्यु रोडमा पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको जुन यो हस्ताक्षर अभियानमा हस्तक्षेप गर्नका लागि केही मानिसहरू आएर यहाँनिर विरोध गरिरहनु भएको छ।
होइन, यस्तो यो होइन नि त, अर्कालाई अर्को कुहियो भने अनि यो कुहिएकोलाई चाहिँ ठिक भने, अनि अर्को अलिक बढी कुहियो अनि यो अलिक कम कुहियो, अलिक कम कुहिएकोलाई छान्नु भन्न खोज्नु भएको हो कि कुदै नकुदैलाई छान्ने?
होइन, एउटा विचार हो, एउटा
हजुरसँग
होइन, विचार मैले भनेर तपाईँ अरू नेतालाई कम्पेयर, अरू नेतालाई गल्ती देखाएर, आफू पनि आफू त्यो पनि त्यति नै गल्ती छ, गल्ती स्टेजमा छ भने चाहिँ अनि त्यो गर्ने
तपाईँको
भनेपछि यस्तो हुँदो रहेछ, मैले चाहेँ भने
हजुरहरूको विचार हो। यहाँ आएर हजुर हामीसित
होइन।
मैले
बहस गर्न
बहस गर्ने
जे पनि गर्न पाएँ,
आवश्यक छैन।
होइन, मैले भन्न खोजेको यतिकै जनता जति के भन्छ
मैले जनताबाट हस्ताक्षर ल्याएर चाहिँ म निक्लिन पाइन्छ अरे भने होइन।
हजुरको इच्छा सो इच्छा गर्न सक्नुहुन्छ, गर्नु होइन
यही त आयो त कुरो होइन नि।
होइन, मैले भन्न खोजेको के भनेर भन्दाखेरि यो चाहिँ
सक्नुहुन्न नगर्नुहोस् क्या।
होइन, मैले भन्न खोजेको मैले गल्ती गरेँ, मलाई राज्यले भित्र हाल्यो हो, कानुनी दायरामा नलाएर राज्यले मलाई भित्र हाल्यो।
उसमा गरेको जस्तो भयो कि यो चाहिँ जनताले त्यो के भन्छ झुक्या गुमराह पारे जस्तो भयो कि यो चाहिँ।
तपाईँले नबुझेको कुरा चाहिँ के हो?
मैले 10 लाख जनताबाट चाहिँ हस्ताक्षर गरेँ भने मैले माफी पाउँछु।
नबुझेको कुरा के होइन, नबुझेको कुरा के भनेर भन्दाखेरि अदालतको दायरामा आएको छ कि अदालतै मान्दैन भनेर पुरै व्यवस्थै मान्दिनँ भनेर लाग्नु पर्यो कि पुरै व्यवस्थै मान्दिनँ भनेर लाग्नु पर्यो?
अदालतले हिजोको संवैधानिक निकाय हेर्नुभयो तपाईँले?
होइन, हिजोको संविधान हेरेको छ हामीले, त्यो गल्ती भएको छ, गल्ती भएको छ, गल्ती भएको छ।
हिजोको फैसला हेर्नुभयो? हेर्नुभयो? अप्ता बालामलाई छोडेको हेर्नुभयो तपाईँले?
अहिलेको कुरा गल्ती
हेर्नुभयो?
हेरेर हामी सबै हेरेका छौँ, हामीले
भएको छ, हेरेको छौँ हामीले।
एकदम
तर यसको मतलब यो होइन कि उनले चाहिँ सहकारीको त गरेकै थिएन भन्ने कुरा त होइन नि त।
पैसाले हेरेर हामी सबै हेरेका क्या।
गर्यो त, सदस्य पनि होइन, ऋणी पनि होइन, सञ्चालक पनि होइन, कसरी गर्यो?
अब होइन, अरे चेक छैन त्यहाँ कति पैसा लिएको छ त्यो कम्पनी खोल्दा खोल्दै त्यो विपिन
एउटा तपाईँले
होइन, एउटा
अधिकारीको नाममा कति पैसा, विपिन
सुन्नु न,
अदालतले मलाई किन हाल्नु अदालत होइन, अदालतले।
आचार्यको नाममा कति पैसा गएको छ? मैले के मात्रै भन्न खोजेको भनेर भन्दाखेरि के मात्रै भन्दै हो गल्ती छ, यो पुरै व्यवस्था भ्रष्ट छ, पुरै व्यवस्था भ्रष्ट छ, पुरै व्यवस्था अदालत उनकै छ, पुलिस उनकै छ, न्यायालय उनकै छ, चाहिँ सेना उनकै छ, सबै थोक उनकै छ, कर्मचारी तन्त्र उनकै छ, होइन?
नहीं,
अनि यो व्यवस्थै गलत छ, यो व्यवस्थै गलत छ भने के भन्छ त्यो व्यवस्थाले गरेको निर्णयहरू पनि गलत छ, त्यसमा सरोकार भएन। तर त्यति भन्दै गर्दा यिनी चाहिँ सही, यिनी चाहिँ सही भनेर भन्न सक्ने ठाउँ पनि छैन नि त। त्यो भन्न खोजेको मात्रै हो मैले, तपाईँहरूले गर्न खोजेको।
के रवि लामिछाने गलत हो जस्तो लाग्छ त?
तपाईँहरूले आफैले हेर्नु भएको छैन, सबै के भन्छ।
त्यही भएर स्वेच्छाले गर्नेले गर्छ, नगर्नेले गर्दैन नि त। तपाईँको अहिले अदालत बिग्यो, सबै बिग्यो भन्दा, पुलिस प्रशासन सबै बिग्यो भन्दामा तपाईँको अनि स्वच्छ जनताले त गर्न पाइयो नि त।
तपाईँ चाहिँ कहाँबाट आउनु?
म सिन्धुपाल्चोक हो घर, म चाहिँ गोकर्णेश्वर नगरपालिका बस्छु।
उहाँहरू चाहिँ रवि लामिछाने दोषी हो भनिरहनु भएको छ, के भन्नुहुन्छ?
होइन, दोषी हो भने त प्रमाण दिनु पऱ्यो नि त। खै त गगन थापाले बोकेको प्रमाण खै त अनि अहिलेसम्म?
यो पुरै अहिले तपाईँले न्यायाधीश कसले छान्छ? न्यायाधीश कसले छान्छ? न्यायाधीश कसले छान्छ अहिले? न्यायाधीश कसले छान्छ अहिले?
कुन व्यवस्था चाहियो? कुन व्यवस्था चाहियो?
हामीलाई जननिर्वाचित कार्यकारी राष्ट्रपति चाहियो, प्रदेश सरकार खारिज गर्नुपर्ने छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ होइन। अनि यो देश बनेको भनेको, यो देश भनेको पृथ्वीनारायण गोरखनाथको आदेशले, पृथ्वीनारायण शाहको दिव्य उपदेशले र राजा महेन्द्रको विकासले भनेको यो देश।
प्रदेश सभा खारिज सभा पढ्नु होला एकछिन।
बुझेँ मैले।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.